नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 4 मा रहेको प्राकृतिक सम्पदाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। आज हामी यिनै विभिन्न प्राकृतिक सम्पदाहरूको बारेमा अध्ययन गर्नेछौँ। विशेष गरी वन, जङ्गल, ढुङ्गा, माटो, नदी नालाको बारेमा कुरा गर्नेछौँ। मेरो नाम लक्ष्मी हो। म कक्षा 5 मा अध्ययन गर्छु। मलाई गृह कार्यको रूपमा मेरो सामाजिक शिक्षा पढाउने शिक्षिकाले आफू वरपर भएको प्राकृतिक सम्पदाको बारेमा बुझेर आऊ भनेर भन्नुभयो। अनि म छक्क परेँ। मलाई प्राकृतिक सम्पदा भनेको राम्ररी थाहा थिएन र जब म घरमा गएँ र मैले मेरो बाबालाई सोधेँ कि प्राकृतिक सम्पदा भनेको के हुन्, मेरो वरपर के के छन् त्यस्ता सामानहरू भनेर सोधेँ। त्यसपछि उहाँले मलाई प्राकृतिक सम्पदाहरूको बारेमा जानकारी दिनुभयो। यहाँ चित्रमा देख्नुभएको घर यो मेरो घर र यो मेरो काकाको घर हो। यहाँभन्दा अलि पर साथीहरूको घर पनि अवस्थित छ। मेरो घरको नजिकै अलिक तल खोला बग्दछ र मेरो घरभन्दा अलि पर 3 पिप्ले जङ्गल रहेको छ। मेरी आमा गाई भैँसीलाई खुवाउनको लागि भनेर घाँस स्याउला लिन जङ्गल जानुहुन्छ। खाना पकाउने दाउरा लिन पनि उहाँ जङ्गल नै जानुहुन्छ। यो सबै कुरा त मैले देखिरहेको थिएँ, तर मलाई वन जङ्गल एउटा प्राकृतिक सम्पदा हो भन्ने कुरा चाहिँ थाहा थिएन। अनि मैले मेरो बाबालाई सोधेपछि यो कुरा थाहा पाएँ। त्यसपछि बाबाले मलाई जङ्गलको धेरै फाइदाहरूको बारेमा भन्नुभयो। बाबाले मलाई भन्नुभयो कि जङ्गलबाट हामीले विभिन्न किसिमका जडीबुटीहरू प्राप्त गर्छौँ। यी जडीबुटीहरू धेरै कुराका लागि फाइदाजनक हुन्छन्। यसै गरी जङ्गलबाट हामीले दाउरा पनि प्राप्त गर्न सक्छौँ। यसै गरी जङ्गलबाट हामीले गाई भैँसीलाई खुवाउनका लागि स्याउला पनि प्राप्त गर्न सक्छौँ। यसै गरी वन जङ्गल जङ्गली जनावरको पनि घर हो। यहाँ विभिन्न किसिमका जङ्गली जनावरहरू बसोबास गर्दछन्। हाम्रो देशको वन जङ्गल मासिँदै गइरहेको छ। वन जङ्गल मासियो भने बाढी पहिरो आउँछ, घरखेत बगाउँछ, मलिलो माटो बगाएर लान्छ अनि उब्जनी घट्दछ। जङ्गली जीवजन्तुहरू पनि बस्ने ठाउँ हुँदैन, पानी पनि कम पर्छ। पानीको मुहानहरू जुन रुख बिरुवाले गर्दा आएका हुन्छन् ती पनि सुक्दै जान्छन्। घाँस, दाउरा, काठ आदि कुराहरू जुन हामी जङ्गलबाट पाइरहेका छौँ ती सबै कुराको दुःख हुन्छ। जडीबुटीहरू पनि मासिँदै जान्छन्। सास फेर्ने हावा समेत अशुद्ध हुन पुग्छ र वातावरण प्रदूषण बढ्दै जान्छ। यदि वन जङ्गल जोगाउने हो भने हामीले जथाभावी रुख बिरुवा, घाँस स्याउला नकाटेर, वस्तुभाउ नछाडेर, खेतबारीको छेउछाउमा बिरुवा रोपेर, डढेलोबाट जोगाएर र वनको महत्त्व सबैलाई बुझाएर वन जङ्गल जोगाउन सकिन्छ। वन जङ्गल हामी सबैको साझा सम्पत्ति हो। यस प्राकृतिक सम्पदाको सबै मिलेर संरक्षण गर्नुपर्दछ। वन जङ्गल हामी सबैको राष्ट्रिय सम्पत्ति हो। यो त भयो वनको कुरा। अब कुरा गरौँ खोलाको, जुन यहाँ हामी देख्न सक्छौँ। वन जङ्गल जस्तै नदीनाला पनि हाम्रा प्राकृतिक सम्पदाहरू हुन्। नदीनालाको पानी पिउनको लागि, सिँचाइ गर्नका लागि, अन्य काम गर्नका लागि पनि उपयोग गरिन्छ। त्यसैले नदीलाई सफा र स्वच्छ बनाउन हामी सधैँ सचेत हुनुपर्दछ। यदि नदी नाला भएनन् भने अथवा सुकेर गए भने अथवा प्रदूषित भए भने हामीलाई खाने पानीको हाहाकार हुनेछ। अन्य कुराका लागि पनि जुन पानी हामी प्रयोग गरिरहेका छौँ त्यो पानी पनि नपाउन सकिन्छ। त्यसैले हामीले नदी नाला सधैँ सफा र स्वच्छ राख्नुपर्दछ र यसको संरक्षण र सम्वर्धन पनि गर्नुपर्दछ। यसरी आजको कक्षामा हामीले विशेष गरी दुईवटा प्राकृतिक सम्पदाहरूका बारेमा कुरा गर्यौं, एउटा वन जङ्गल, अर्को नदी नाला। यसरी प्राकृतिक सम्पदाको बारेमा कुरा गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हामी आज गृह कार्य लिएर बिदा हुँदैछौँ। आजको लागि गृह कार्य रहेको छ, वन जङ्गल जोगाउन के उपाय अपनाउनु पर्ला, कुनै 5 उपायहरू लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।